अब आफ्नो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविता आम्रपाली। यदि आम्रपाली फगत एक नाम मात्र होइन भने उनको सुन्दर तस्बिर मेरो बायाँ हत्केलाको ऐनामा ढप ढप बलिरहेको छ, जसको परम हार्दिकतामा पग्लिएर आज म स्वयं बुद्ध भइसकेको छु। यदि म बुद्ध नहुँदो हुँ त जरुर म चक्रवर्ती राजा हुँ, जसको आफ्नै अधीनस्थ साम्राज्यमा स्वशासित सत्ता हुन्छ, जो आफू आफैमा परमाधिपति महाराजा हुन्छ, जसको शिरमा हमेसा घुमिरहने सूरज चक्र हुन्छ, जसको आफ्नै प्रेम कहानी हुन्छ, जसको आफ्नै प्रेमी हुन्छ। तर म मूर्तिवत बुद्ध यसरी ढुङ्गासरी छु कि न त मेरो कुनै रस राग हुन्छ, न त मेरो कुनै सुर ताल हुन्छ, न त मेरो कुनै मोह जाल हुन्छ। तब त जो एक महान राजाको जीवन बदलिएर महानिष्क्रमण प्रव्रजित भिक्षुको कहानी बन्यो। बुद्ध हुनुको परिणाम दुनियाँभन्दा अलग र बेगल त्यस्तो त केही नहुनु पर्ने हो। तथापि यही त भयो दुनियाँ र बुद्ध बीचको अन्तर। दुनियाँ बिम्बसारको दरबारमा आम्रपालीको अपमान गर्छ, बुद्ध अपमानित आम्रपालीलाई हृदयमा राखेर सबसे प्रेम गर्छ। यदि कसैलाई आफ्नै महाराजा भन्दा अधिक माथि बोधिसत्व लाग्छ भने, यदि कसैलाई आफ्नो साम्राज्यभन्दा अधिक माथि आफ्ना श्रद्धालु भक्तजन लाग्छ भने त्यो दरबार अनि साम्राज्य कसको होला? त्यो प्रेम अनि प्रेम कहानी कसको होला? बुद्ध अनि आम्रपाली कसको होला? आगत र विगतलाई भुलेर, आगत र विगतलाई भुलेर तथागतमा नियन्त्रित म माथि माथि महासीनमा म हाँसिरहेको बेला, तल तल साङ्गेकी तोङ्पामा म रोइरहेको बेला, कसरी कसरी अचानक भेट भयो आम्रपालीसँग। तब आफै जागेर आयो मेरो बुद्धत्व, जागेर आयो निरञ्जना नदीको किनार, जागेर आयो तुषित देवलोक, जागेर आयो जम्बुद्वीप, जागेर आयो आम्रपालीको सम्झना, जागेर आयो आम्रपालीको प्रेम। प्रारब्ध हुन् कि आरब्ध हुन्, काया हुन् कि माया हुन्, एक हुन् कि अनेक हुन्, आखिर को हुन् त आम्रपाली? यदि आम्रपाली फगत एक नाम मात्र होइन भने उनको सुन्दर तस्बिर मेरो बायाँ हत्केलाको ऐनामा धप धप बलिरहेको छ, जसको परम हार्दिकतामा पग्लिएर आज म स्वयं बुद्ध भइसकेको छु। धन्यवाद, नमस्कार।